नमस्कार, सरोकार टेलिभिजन एचडीबाट प्रसारण हुने कार्यक्रम आर्थिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हो कार्यक्रम प्रस्तोता अप्सरा गौतम। हामी कार्यक्रम आर्थिक संवादमा देशका आर्थिक पाटाहरूलाई केलाउने प्रयत्न गर्ने गर्दछौँ। आज हामी विशेष गरेर दुग्ध व्यवसायीहरूका समस्याहरूका विषयमा चर्चा गर्न उपस्थित भइसकेका छौँ। दुग्ध व्यवसायीहरूका समस्या चुनौतीहरू के कस्तो छ र पछिल्लो समय यो व्यवसाय कसरी सञ्चालन भइरहेको छ, आज हामी यिनै प्रसङ्गमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रल्हाद दाहाल। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
लामो समयदेखि यो व्यवसायमा संलग्न तपाईँ यसको नेतृत्व पनि गरिरहनु भएको छ, अध्यक्ष होइन?
हजुर। हजुर।
के छ अहिले पछिल्लो समय यो व्यवसाय कसरी सञ्चालन भइरहेको छ, के छ अवस्था यहाँबाट सुरु?
यो डेरी व्यवसाय चाहिँ के छ भने विगत लगभग 3-4 वर्षदेखि नै हामी अलिकति अप्ठ्यारो परिस्थितिमा छौँ। पहिला पहिला चाहिँ के हुन्थ्यो भने यो कुनै एउटा समस्या आउँथ्यो, त्यो एक हप्ता, एक महिना अथवा 2 महिनासम्म त्यो प्रब्लमहरू सल्भ भइजान्थे होइन। तर अहिले पछिल्लो समयमा चाहिँ के भयो भने समस्याहरू धेरैवटा आए, त्यसले गर्दाखेरि यो सल्भ नभएर अहिलेसम्म पनि त्यो समस्यामा हामी चाहिँ रुमल्लिरहेका छौँ।
के के समस्या छन् विशेष गरेर यो व्यवसायसँग सम्बन्धित होइन, समस्याहरू चाहिँ के के छन्?
हजुर। अहिले पछिल्लो समय चाहिँ जुन कोभिडको बेलादेखि चाहिँ हामी अलिकति स्टक बढी भएर किसानको पेमेन्ट गर्न नसकेर खपत कम भएर चाहिँ हामी एकदमै ठुलो समस्यामा छौँ। लगभग एकचोटि चाहिँ देशभरिको स्टकको सामान कुरा गर्दा झनै 6-7 अर्ब जतिको चाहिँ स्टक छ भनेर एउटा डाटा आएको थियो। क्रमशः त्यो घट्ने क्रममै छ अहिले चाहिँ। तर त्यसले चाहिँ के भयो भने हामीसँग चालु पुँजी भएन, चालु पुँजी भएको सकियो र बाँकी लोन लिनलाई पनि हामीसँग कोल्याक्टर सबै हामीसँग सकिसकेपछि त्यो स्टक धेरै भएर किसानको पैसा चाहिँ सबै उद्योगीले तिर्न नसक्ने अवस्थाहरू आयो। र त्यो प्रत्यक्ष रूपमा त जुन सरकारद्वारा सञ्चालित डिडिसी छ उसले पनि तिर्न नसकेको कुरा त हामी सबैलाई थाहा नै थियो। त्यस कारणले झन् हामी प्राइभेट सेक्टरलाई त झनै गाह्रो भयो। त्यसले गर्दाखेरि किसानहरूलाई पनि अब जस्तै हामीलाई स्टक भएर पैसा दिन नसकेर गाह्रो भयो, उहाँहरूलाई चाहिँ हामीले पेमेन्ट गर्न नसक्दाखेरि चाहिँ गाई भैँसीलाई अब निरन्तर दैनिक खुवाउनु पर्यो होइन, त्यहाँ स्टाफहरू हुन्छन्, पेमेन्ट गर्नु पर्यो, यी यावत कुराहरूमा उहाँहरूलाई पनि समस्या भयो। त्यसले गर्दाखेरि यो एउटा राष्ट्रिय इस्यु नै बन्यो र धेरै पटक हामी वार्ता संवादमा बस्यौँ र राज्यसँग हामीले अप्सनहरू माग्यौँ र राज्यलाई हामीले पनि अप्सन दियौँ। र त्यो भन्दाखेरि पनि के भयो भने हामी निजी डेरीहरूलाई चाहिँ ती कतै कुनै पनि कुराहरूमा राज्यद्वारा सम्बोधन भएनन्। जस्तै उदाहरणको लागि के भयो भने हामीले के भन्यौँ भने हामीसँग स्टक सामान छ, त्यो हामीले बेच्नको लागि निश्चित समय लाग्छ, त्यसैलाई कोल्याक्टर मानेर हामीलाई केही चाहिँ थप ऋण उपलब्ध गराउने हो भने त हामीले किसानलाई पेमेन्ट गर्न सक्छौँ नि त भन्यौँ हामीले। ती कुराहरू हामीलाई राज्यद्वारा सम्बोधन भएन। तर फेरि त्यसै गरी एउटै प्रकृतिको एकै ठाउँबाट दुध किन्ने, एकै ठाउँमा बेच्ने र राज्यद्वारा सञ्चालित, जसले भाडा तिर्दैन, प्राइमरी इन्भेस्टमेन्ट छैन होइन, त्यो डेरी पनि घाटामा जाँदाखेरि त्यो राज्यद्वारा सञ्चालित डेरीलाई चाहिँ राज्यले तपाईँको चाहिँ ऋण उपलब्ध गरायो। त्यो चाहिँ भूकम्पको बेलामा पनि 20 करोड उपलब्ध गरायो, अस्ति 30 करोड गरायो, अब फेरि अरू थप्दैछ भनिसकेपछि राज्यले हेर्ने जुन आँखा छ त्यो निजी र चाहिँ सरकारी जुन संयन्त्रलाई हेर्ने आँखा अत्यन्तै फरक भइदियो। फेरि थप ठ्याक्कै यसको कुरा गर्दाखेरि राज्यबाट सञ्चालित डेरी चाहिँ 30% मात्रै हिस्सा ओगट्छ, हामी निजीले सञ्चालन गरेको डेरीले चाहिँ हामी 70% ओगट्छौँ। भनेपछि हाम्रो हिस्सा बढी छ नि होइन। र त्यो भनेको त हामी व्यक्तिगत हामीलाई मात्र होइन नि, फेरि राज्य चाहिँ कस्तो पनि हो भने बिना लगानीको पार्टनर पनि हो। हामीले राम्रो गर्दा फाइदा गर्दा त राज्यले पनि त त्यसको चाहिँ हिस्सा पाइरहेको हुन्छ नि त, उसको लगानी नभए पनि। तर घाटा हुँदा चाहिँ हामी एक्लैले बियर गर्नु परिरहेको हुन्छ होइन। यो अवस्थामा राज्य अभिभावक भएको नाताले सबै उद्योगीहरूलाई, सबै प्रकारका उद्योगीहरूलाई एउटै आँखाले हेर्नुपर्छ भन्ने हाम्रो कुरा हो। त्यो कुराहरू भएनन् र हामी दिन दिन चाहिँ अहिलेसम्म आजको दिनसम्म आइरहेका छौँ। र आज मेरै डेरीको उद्योगको कुरा गर्ने हो भने पनि लगभग 60,000 केजी जति चाहिँ बटर अहिले पनि हामीसँग स्टक छ। यस्तो धेरै साथीहरूसँग स्टक भएको हुनाले यो निर्यातको लागि चाहिँ सरकारले पहल गरिदिनु पर्यो भन्यो हामीले। र त्यो पहल पनि अहिलेसम्म सरकारकै पक्षबाट चाहिँ हामी भएको देख्दैनौँ। तर हामीले फेरि के गर्यौँ भन्दाखेरि बङ्गलादेश हामी आफै गयौँ, त्यसपछि हामी इन्डिया धेरैचोटि हामी गयौँ, दुबई हामी गयौँ, त्यसपछि यता चाइना हामी गयौँ, तिब्बत गयौँ र मार्केट खोज्नको लागि हामी धेरै गयौँ। र त्यहाँ मार्केट खोज्दाखेरि त्यहाँका समस्या फेरि आफ्नै किसिमका छन् र त्यो समस्याको बारेमा पनि राज्यलाई आएर हामीले ती समस्या हामीलाई फुकाइदिनु पर्यो, त्यसपछि हामी बाहिर निर्यात गर्न सक्छौँ भन्यो हामीले। ती कुराहरूमा पनि अहिलेसम्म खासै अब सुन्नै नभएको त भन्न मिल्दैन, चर्चा परिचर्चा छलफल हुन्छन्, तर कार्यान्वयन नै नभएपछि त हामीले त्यसलाई सुन्नै भएको मिल्दैन।
निर्यात गर्ने विषयमा सरकारले त्यति चासो दिएको तपाईँहरूले पाउनु भएको छैन।
हो, अब नदिएको भन्दा नि फेरि एउटा पार्ट भएको छ, जस्तै तपाईँको एक नम्बर प्रदेशमा राम्रो चाहिँ सब्सिडी निर्यात गर्दाखेरि सब्सिडी दिने भनेर रकम नै छुट्याएको छ, अरू प्रदेशहरूमा पनि रकम छुट्याइएको छ। तर पैसाले मात्र पनि त हुँदैन नि त। हामीलाई त राज्यले हामीले के भनेको निजी सेक्टरले भने हामीलाई बरु अनुदान नदिनुहोस्, हामीलाई अरू कुरा पनि नदिनुहोस् होइन, तर हामीलाई नीतिमा सुधार मात्र गरिदियो भने हामीलाई धेरै कुरा सहज हुन्छ कि। जस्तै उदाहरणको लागि बाहिर हामीले निर्यात गर्नको लागि खोरियात रोग उन्मूलन नभएसम्म बाहिर हामी निर्यात गर्न सक्दैनौँ भनेपछि सन् 2030सम्म चाहिँ इन्डिया र नेपालमा चाहिँ खोरियात होइन पुरै निर्मूल हुन्छ भनेर घोषणा गरेको छ राज्यले। त 30सम्म कुर्दाखेरि त हामी त बिग्रिसकेका हुन्छौँ नि त। त्यसैले हामीले के भनेको भने सर्टन जोन हुन्छ नि जहाँ चाहिँ खोरियात उन्मूलन भइसक्यो भनेर हामीले घोषणा राज्यले गरिदियो भने त हामी त्यही जोनमा सर्टिफाई गराएर हामी बाहिर निर्यात गर्न सक्थ्यौँ। एउटा पार्ट त्यो भयो। र अर्को पार्ट भनेको चाहिँ त्यो जुन निर्यात गर्नलाई सब्सिडी जुन दियो त्यो चाहिँ एक नम्बर प्रदेशमा राम्रै अमाउन्ट छुट्याइदिएको छ, तर अरू प्रदेशमा त्यो अमाउन्ट छुट्याइएको छैन, त्यो पनि छुट्याइदिनु पर्यो। र निर्यात गर्नको लागि राज्य पनि हामी सँगसँगै हिँडिदिनु पर्यो, किनभने राज्य अभिभावक हो होइन, राज्यसँगै हामीसँग लागेर मार्केट खोज्दाखेरि अलिक सहज हुन्छ हामीलाई, तर हामी मात्र जहाँ गएर खोज्दाखेरि त्यसको अलिक सहजता भएन। जस्तै उदाहरणको लागि कस्तो हुँदो रहेछ भने दुई पक्ष समझदारी पनि हुनुपर्दो रहेछ होइन। जस्तै तपाईँहरूको दुग्ध पदार्थ हामी लिइदिने हो भने तपाईँहरूले हाम्रो देशबाट चाहिँ के लिइदिनुहुन्छ त भन्ने कुराहरूको चाहिँ होइन कुराहरू आउँछन्, बार्गेनिङ आउँछ अरू देशबाट भनेपछि त्यो किसिमको सम्झौता त हामी निजी सेक्टरले गर्न सक्दैनौँ, त्यो त राज्यले नै हामीलाई गरिदिनु पर्यो।
एउटा बार्गेनिङ जस्तो।
भनेपछि यस्ता यस्ता खालका समस्याहरू जुन छन् र कतिपय देशहरूमा त्यहाँको भन्सार दर रेट चाहिँ अत्यन्त धेरै हाई हामीले त्यहाँ चाहिँ निर्यात गर्दाखेरि, तर उनीहरूले के भन्छन् भने यदि हाम्रो देश र तपाईँहरू देशको चाहिँ कुन कुन चिज ल्याउन र लान सक्छौँ भन्ने एउटा सम्झौता गरौँ, हाम्रोबाट जाने सामानहरूमा भन्सार दर रेट तपाईँहरूको देशले छुट गरिदिनु पर्यो र तपाईँहरूकोबाट आउने सामानको चाहिँ भन्सार दर रेट हामी छुट्याउँछौँ, कम गरिदिन्छौँ भन्ने कुराहरू पनि भइरहेको छ। ती कुराहरूमा पनि राज्यले चाहिँ जति चाँडो जति सरल तरिकाले जसरी चाहिँ फुकाउनु पर्थ्यो ती कुराहरू अहिलेसम्म नफुकाएको कारणले हामीले बाहिर निर्यात गर्न पनि सकेका छैनौँ। जस्तै के छ भने एउटा त हामी कहाँ लागत नै बढी छ, उत्पादन लागत होइन, अनि अर्को कुरो नीतिगत फेरि अत्यन्त झन्झट पनि छ बाहिर निर्यात गर्नको लागि, त्यसमाथि घाटा खाएर त बाहिर पठाउन पनि सकिँदैन। यी यावत कुराहरूले गर्दाखेरि डेरी सेक्टरमा हामी चाहिँ अलि असहज परिस्थितिमा छौँ। अब आशा गरौँ केही सहज समय पनि केही समयमा आउला भन्ने आशामै हामी बसिरहेछौँ।
जस्तो यहाँ कृषकको भुक्तानीको कुराहरू पनि उठिरह्यो होइन, बिचमा लामो समयदेखि त्यो कुराहरू होइन अहिलेसम्म पनि सल्भ नभएका कुराहरू छन् होइन।
हजुर
विशेष गरेर निजी डेरीमा त त्यो समस्या छैन होइन, विशेष सरकारी तौरबाट चाहिँ समस्या छ भनेर भनिरहँदाखेरि कतिपय किसानहरूले चाहिँ डेरी व्यवसाय गर्ने जो हुनुहुन्छ उहाँहरूले चाहिँ हामीबाट लगेर फाइदा लिएर होइन हाम्रो भुक्तानी चाहिँ गरिरहनु भएको छैन भन्ने गुनासाहरू अहिले पनि धेरै छन् होइन।
हजुर,
अब यसलाई सुल्झ्याउन चाहिँ वास्तवमा यो किन नसकिएको होला, के छ यो?
यो यस्तो हो, हामीले के छ भने अब कुनै पनि विषयमा त्यसको ठ्याक्कै जड र त्यसको चाहिँ वास्तविक कुरा त त्यो सेक्टरमा लाग्ने मान्छेहरूलाई मात्र थाहा हुन्छ होइन। अब बाहिर बसेर अथवा बाहिर सुनेर बाहिर हल्ला त सर्फेसमा आउने नै हो, त्यसलाई जिस्टमा चाहिँ एकदम एक्चुअल कुराहरू आउँदैन।
निजी क्षेत्रबाट चाहिँ कस्तो छ भन्ने प्रश्न हो मेरो।
यसमा चाहिँ के छ भने यसलाई त प्रश्न अहिले पनि हेर्न सकिन्छ। जस्तै उदाहरणको लागि हाम्रो डेरीले जति पैसा तिर्न पर्ने छ त्योभन्दा दसौँ गुणा बढी चाहिँ हामीसँग स्टक छ। त्यो त गएर स्टोरमा अहिले हेऱ्यो भने थाहा नै भइहाल्छ। र हामीले राज्यलाई भन्यौँ त, हामीले जुन जुन डेरीले पैसा तिर्न बाँकी छ त्यो चाहिँ बहानाबाजी हो कि अथवा पैसा अन्त अपचलन गरेर हो कि अथवा अरू बिजनेसहरूमा डाइभर्ट गरेर हो कि के हो त, प्रत्यक्ष गएर हामी चाहिँ फिल्ड भिजिट गरौँ न त भनेर पनि हामीले राज्यलाई भनेका छौँ त। त्यो गर्न सकिन्छ।
त्यो सामान स्टक हुनु त्यो डेरीको समस्या होला, तर कृषकले त पाउनु पर्यो नि, उसले पाउने भुक्तानी त होइन।
त्यो एकदम सही कुरा हो। तर त्यसमा कस्तो हुन्छ भने हामीले व्यवसाय गरेर हाम्रो लागि मात्र त हामीले गरेका होइनौँ नि त, हामीले पनि राज्यलाई, समाजलाई होइन, त्यो योसँग रिलेटेड सेक्टरलाई हामीले पनि त सहयोग पुर्याएका छौँ नि। त्यसपछि हामीलाई अप्ठ्यारो पर्दाखेरि केही सहजीकरण त राज्यले अथवा अरू मान्छेहरूले पनि गरिदिनु पर्यो नि होइन। त्यस कारणले हामीले त्यसलाई नभएको कुरा अथवा बनावटी कुरा भनेको होइन। र तपाईँले भने जस्तो नाफा हुँदा हामीले नै लिने हो अथवा त्यो कति चाहिन्छ, कति के गर्नुपर्छ, कति स्टक राख्ने भन्ने कुरा पनि हाम्रै हो। त्यो समस्या पनि हामी अरूलाई भन्न चाहँदैनौँ। तर मात्र राज्यलाई हामीले के भनेका भनौँ भने जहाँ जहाँ सहजीकरण गर्न सकिन्छ त्यहाँ त्यहाँ त गर्न सकियो नि त। डिडिसीलाई राज्यले पैसा चाहिँ ऋण स्वरूप उपलब्ध गरायो भने त्यही प्रक्रियामा हामीलाई पनि उपलब्ध गराउन त राज्यले सक्नु पर्थ्यो नि होइन। ल त्यो पनि गर्न सकेन भने जस्तै हामीले अहिले लोन त लिइरहेछौँ सबैले, हामीले लोन त तिर्दै पनि आइरहेको छौँ भनिसकेपछि त्यो बटम लाइन त छ नि त। अहिले हामीले 60% पाएको होला, 70% पाएको होला भनेपछि त्यो 70% पाएकोलाई 90 गरिदिउँ होइन, जसको तिरेर 50% छ त्यसलाई 70 गरौँ, त्यति त राज्यले गर्न सक्थ्यो नि त। बैङ्कसँग कोअर्डिनेट गरेर हाम्रै कोल्याक्टर छ, हाम्रै बिजनेस छ होइन। अब नेपालमा फेरि कस्तो पनि छ भने तपाईँलाई कोल्याक्टरको लागि जग्गै चाहिन्छ क्या, तपाईँलाई अरू कुरा भएर हुँदैन क्या। तपाईँको प्रोजेक्ट पनि त्यहाँ काम भएन होइन, तपाईँको स्टक सामान पनि काम भएन। अब यस्तो खालको नीति अलिकति राज्यले खुकुलो बनाइदियो भने त हामीलाई काम गर्न सजिलो हुन्थ्यो नि। अब विदेशतिर भन्नुहुन्छ भने के छ भने प्रोजेक्ट देखाएर कसैको पनि जग्गा आफ्नो नाममा हुँदैन क्या। तपाईँले जे काम गर्नुहुन्छ त्यो प्रोजेक्ट राख्ने हो, त्यो प्रोजेक्टलाई चाहिँ लोन दिने हो, त्यहाँको नागरिकता राखेर लोन दिने हो, नेसनल आइडी कार्ड राखेर, त्यहाँको पासपोर्ट राखेर दिने हो, त्यहाँ सर्टिफिकेट राखेर दिने हो नि त। हाम्रोमा त ती कुराहरू छैनन्। त्यसले गर्दा राज्यले ती नीति नियम बनाएर उद्योग गर्न चाहनेलाई त सहजीकरण गरिदिनु पऱ्यो नि होइन। तपाईँको अहिले नै हेर्नुहोस् न, अब हुन त सबै कुरा राज्यलाई मात्र भनेर त हुँदैन, फेरि त्यो भनेर हामीले राज्यलाई भनेर हामी चुप लाएर बसेका छैनौँ है। भन्नु खोजे हाम्रो आशा हो कि यति गरिदियो भने योभन्दा अझ राम्रो गर्न सक्छौँ भन्ने कुरा हो। तपाईँले आज हेर्नुहोस् न, वैदेशिक लगानी सम्मेलन हुन्छ देशमा, तपाईँ हामी सबैले सुन्छौँ होइन। वैदेशिक लगानी सम्मेलन हुँदाखेरि राज्यले के भन्छ भने तपाईँले हाम्रो देशमा आएर लगानी गरिदिनुहोस् होइन, तपाईँलाई पूर्वाधार हामी बनाइदिन्छौँ होइन त, यति वर्षसम्म ट्याक्स हामी लिँदैनौँ, जग्गा हामी उपलब्ध गराइदिन्छौँ, अब के के छ सबै कुरा राज्यले भन्छ। भनेपछि अन्तबाट आउने चाहिँ लगानीको लागि राज्य त्यतिसम्म चाहिँ सबै उदार बन्छ।
त्यति उदार बन्छ।
स्वदेशी लगानी सम्मेलन गरेर हामी जो स्वदेशमा उद्योगहरू लगाइरहेछौँ, हामीलाई राज्यले त्यो बाहिरबाट ल्याउने लगानीकर्तालाई जे जे भनेको छ त्यति मात्र हामीलाई गरिदियो भने पनि हामीले धेरै कुरा गर्न सक्छौँ क्या। तपाईँको अहिले तपाईँ हेर्नुहोस्, हामी कम समस्यामा छौँ त। उद्योग लगाउन भन्दा उद्योग लगाउने ठाउँ जुन जमिन किन्नलाई त्योभन्दा डबल महँगो परेको छ। अब गाउँमा लगेर उद्योग लगाउँ भने त्यहाँ के छ, पूर्वाधारहरू केही पनि छैन, बजारीकरणको पनि समस्या छ। उद्योग अलिकति सहर क्षेत्रमै लगाउनु पर्यो, त्यहाँ जग्गा किन्न सकिँदैन। अलिकति सकभर जबरजस्ती गरेर जग्गा किन्यो भने हामीले उद्योग किन्यो, हामीले त्यसो पूर्वाधार बनाइयो, बाटो लग्यो, बत्ती लग्यो, सबै कुरा गरियो, अनि अलिकति बस्ती पनि बढ्दै जान्छ नि त हाम्रै आधारले के, हाम्रो उद्योग त्यहाँ भएको नाताले बस्तीहरू बढ्दै जान्छ भने त्यही बस्ती मिलेर पछि यो उद्योगले हामीलाई डिस्टर्ब गर्यो भनेर तपाईँको उद्योग नै चाहिँ उठो नआउने चाहिँ समस्याले पनि हामी उद्योगीहरू पीडित छौँ। अब औद्योगिक ग्रामहरू अत्यन्तै कम छन् तपाईँको होइन। अब भएका औद्योगिक ग्रामहरूको पनि कुरा गर्नुहुन्छ भने त्यहाँ उद्योगहरूभन्दा बढी अरू नै कुराहरू देख्नुहुन्छ तपाईँले, कति खाली छन्, कति रेसिडेन्सियल छन्, कति चाहिँ तपाईँको अब सेवामुखी चाहिँ व्यापार व्यवसायहरू गरेर बसेको पनि तपाईँ हामीले देख्न सक्छौँ। भनिसकेपछि यी कुराहरू त राज्यले अलिकति सहजीकरण गरिदिनु पऱ्यो नि त। यो त राज्यको दायित्व हो नि त, यो त मैले गरेर तपाईँले गरेर हुँदैन नि त। हाम्रो काम भनेको चाहिँ समस्या यहाँ यहाँ छ होइन, उपाय यस्तो यस्तो हो, यसलाई यसो गरौँ भनेर त्यो उजागर गरिदिने न हो, त्योभन्दा बाहेक त हामीले गर्न सक्दैनौँ। त्यस कारणले यिनै कुराहरू चाहिँ भइदियो भने देशमा उद्योग व्यवसायहरू फस्टाउन सक्छौँ। जस्तै आज पनि म एउटा होइन, म उद्योग वाणिज्य महासङ्घ कृषि उद्यम केन्द्रको पनि बोर्ड सदस्य हो, त्यहाँ हाम्रो छलफल भइरहेको थियो होइन। त्यो छलफल भन्दा के भने नेपालमा 80% भन्दा बढी चाहिँ कृषिसँग रिलेटेड कम्पनीहरू, फर्महरू, सङ्घ संस्थाहरू जति पनि छन् ती चाहिँ रिन्यू भएका छैनन्, ती दर्ता भएका छ, मतलब पुनः चाहिँ अद्यावधिक नभएर बसिरहेका छन् भनेको छ।
त्यो कुरा किन आयो त भन्दा त्यो समस्या भएर, त्यो गरेर फाइदा नभएर, त्यहाँबाट पलायन भएर त्यस्तो भएको हो नि त होइन। कसैले कामै गरिरहेछ भने त त्यो त सबै होइन गर्थ्यो नि त उसले। भनेपछि त्यसले पनि प्रश्न देखाउँछ कि हामी कुन अवस्थामा छौँ भनेर। तपाईँले पछिल्लो अवस्थामा हेर्नुभयो भने दिन प्रतिदिन चाहिँ कृषिसँग आबद्ध चाहिँ जनसङ्ख्याहरू घट्दैछ। तपाईँ हामीले पढ्दाखेरि हामी 93% भनेर पढ्थ्यौँ, आज घट्दै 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 आएर 60% भएको छ। त्यो 60% पनि तपाईँको चाहिँ एक्चुअल होइन, अझ त्यो घटेर मेरो विचारमा यो त 40% होला एक्चुअलको कुरा गर्ने हो भने। त्यो पनि एउटा पनि व्यावसायिक मुखी छैनन्, सबै निर्वाहमुखी चाहिँ बढी छन्। हामी 5 देखि 10% मात्र चाहिँ हामी व्यावसायिक मुखी उद्योगहरू अथवा कृषि फर्महरू अरूहरू लगाएर हामी बसिरहेका छौँ भने जबसम्म देशमा उद्योग र यो कृषिसँग रिलेटेड चाहिँ व्यवसायहरू फस्टाउँदैन तबसम्म त्यो देशको विकास हुँदैन। किनभने तपाईँले बरु कपडा कारखाना तपाईँले देशमा नचलाए पनि हुन्छ। उदाहरणको लागि मैले अरू कसैको मैले भन्न खोजेको उदाहरण भन्न खोजेको, तपाईँले वर्ष दिनमा 2 वर्षमा हामीले कपडा एकचोटि दुईचोटि तिनचोटि किनौला नि त होइन। लग्जरियस सामानहरू बरु वर्षमा एकचोटि दुईचोटि किन्ने हो। तपाईँले खाद्य पदार्थ त दिनको 3-4 चोटि तपाईँले प्रयोग गर्नुपर्छ नि त। हामीले यदि खाद्य पदार्थै हामी चाहिँ हाम्रो देशमा उत्पादन गर्न सकेनौँ भने त हाम्रो देश त झन् झन् गरिब हुँदै जाने हो नि त। किनभने बाहिर निर्यात गर्दा धेरै निर्यात गर्नुपर्ने हुन्छ, हाम्रो स्वदेशी रकम सबै विदेश पलायन हुन्छ होइन। त्यस कारणले हामी चाहिँ कृषिमा आत्मनिर्भर जबसम्म हुँदैनौँ हामी तबसम्म कुनै पनि देशको विकास भएको देखिन्न। चाहे तपाईँले जति पनि विकसित देशहरूको हिस्ट्री हेर्नुभयो भने त्यो कुरा छ, तर हामी चाहिँ ठिक त्यसको विपरीत दिशामा हामी गइरहेका छौँ। हिजो हामी आत्मनिर्भरतामा थियौँ, हामी चाहिँ यहाँबाट निर्यात पनि गर्थ्यौँ होइन। आज कोरियामा हामी निर्यात गर्थ्यौँ, हामी सुन्नमा आउँछ होइन। जापान निर्यातमा हुन्थ्यो अरे हाम्रो, इन्डियामा हुन्थ्यो, बङ्गलादेश हुन्थ्यो, श्रीलङ्कामा हुन्थ्यो, सारा एसियन कन्ट्रिजहरूमा त धेरै ठाउँमा चाहिँ हामी हिजो खाद्य पदार्थहरू हामी निर्यात गरिन्थ्यो नि त होइन। आज हामी तिनै देशहरूबाट चाहिँ हामी खाद्य पदार्थ आयात गरिरहेछौँ। दिन प्रतिदिन आयातको चाहिँ तपाईँको भोल्युम बढ्दैछ होइन।
जस्तो यो दुधको खपतको विषय अघि हामीले जोडिरहेको थियौँ नि, अब यो स्टक छ होइन, यो दुध खपत हुन सकिरहेको छैन भनेर, यो कारण के हुन सक्छ?
यो चाहिँ यस्तो छ, तपाईँको हाम्रो देशमा 62 लाख लिटर दुध दैनिक उत्पादन हुन्छ, त्यसको 31 लाख लिटर मात्र बजारमा आउँछ। 31 लाख लिटर दुध चाहिँ अहिलेसम्म पनि बजारमा आउन सकेको छैन। त्यो कारण भनेको चाहिँ दूरदराज हुनु, त्यसपछि घरमै सेल्फ कन्ज्युम हुनु, यी आदि कारणहरूले गर्दाखेरि हो होइन। त्यसमा पनि अहिले हामी कहाँ चाहिँ लगभग दैनिक 5 लाख लिटर जति दुध चाहिँ एक्सेस छ, बढी छ। त्यो बढी हुनुको कारण चाहिँ के हो भने एउटा चाहिँ दैनिक जुन सेवन गर्ने जुन जनसङ्ख्या हाम्रो छ, दुध तथा दुग्ध पदार्थ सेवन गर्ने जुन उमेर जुन एउटा टिनेजर्सहरू हुन्छ 40भन्दा मुनि होइन, 20 वर्षभन्दा माथिको जुन त्यो मान्छेहरूको चाहिँ विदेश पलायन म्याक्सिमम् हुन थाल्यो। त्यो एउटा कारण भयो।
त्यो एउटा कारण हुनसक्छ।
अर्को चाहिँ सहरमा चाहिँ बिस्तारै जनसङ्ख्या घट्दै त्यो जनसङ्ख्या गाउँतिर डाइभर्ट हुँदै गयो। त्यसले उद्योग व्यवसायहरू अरू विभिन्न कुराहरू लसमा भए र अहिले विशेष गरी सहरी क्षेत्रमा हेर्नुभयो भने धेरै सटरहरू खाली देख्नुहुन्छ तपाईँहरूले। त्यो व्यवसाय बन्द भएर हो नि त, आर्थिक मन्दीको कारणले मान्छेहरू पलायन हुन थाले, त्यो कारणले भयो। अर्को चाहिँ अलिकति अब हाम्रो सहरी क्षेत्रमा यो फुटपाथहरू अरू कुरा अलिक व्यवस्थित गर्ने कुरामा चाहिँ त्यहाँबाट ती व्यवसायहरू हट्दै गएर त्यहाँबाट अर्को कुराहरू भयो। त्यस कारणले उद्योग कल कारखाना व्यवसाय नभएर आर्थिक मन्दी भएको कारणले घरहरू बनेनन्, त्यहाँ मजदुरहरू चाहिँ भएनन् होइन। र विशेष गरी यो डेरी प्रोडक्टको चाहिँ कन्ज्युमर्सहरू को हो भन्दा हाई क्लासको पनि होइन होइन, मिडल र ग्रासरुटकै मान्छेहरू बढी हो क्या। त्यस कारणले यो जनसङ्ख्या चाहिँ बिस्तारै पलायन हुँदै गयो कि त्यसले गर्दाखेरि यहाँ अर्को कुरा भयो। अर्को लम्पी स्किन डिजिजको कारणले पनि अलिकति हामीलाई अप्ठ्यारो भयो, कोभिडको कारणले अप्ठ्यारो भयो होइन। अब यी यावत कुराहरू धेरै कुराहरू एकैचोटि आएर खपत चाहिँ अलिकति कम हुँदै गयो। र अब खपत बढाउनको लागि हामीले चाहिँ के गर्यौँ भने अब पछिल्लो समयमा त हामीले निर्यात पनि हामी गर्न नसक्ने होइन, अनि स्वदेशी खपत पनि हामी बढाउन सकेनौँ भने त हाम्रो व्यवसाय त टिक्दैन भन्ने उद्देश्यले नेपाल डेरी एसोसिएसनले चाहिँ के सुरु गर्यो भन्दा स्कुल मिल्क फिडिङ प्रोग्रामहरू सुरु गर्यो। ठाउँ ठाउँमा जाने, बच्चाहरूसँग चाहिँ दुध तथा दुग्ध पदार्थको बारेमा बताउने होइन, र अनि त्यसको बारेमा स्कुलमा पनि हामीले राम्रोसँग मोही अभियान पनि हामीले लिएर आयौँ होइन।
एउटा मोही अभियान पनि ल्याउनु भयो।
त्यसले मोही अभियानले त एकदमै राम्रो अहिले चाहिँ हजुर विवाह भोज भतेर तपाईँ जहाँ जानुहुन्छ अहिले चाहिँ
राम्रो राम्रो छाप छोडेको छ मोही अभियानले। हजुर। अहिले पछिल्लो समय हेर्ने हो भने अधिकांश भोजभतेर जुन विवाहमा हुन्छ नि, हामीले कोल्ड ड्रिङ्क्सको सट्टा चाहिँ मोही नै प्रयोग गरेको देखिरहेको हुन्छौँ क्या।
हो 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 हो, यो चाहिँ एकदमै यो चाहिँ हामीले नै सुरु गऱ्यौँ होइन।
एउटा यो सकारात्मक पाटो पनि हो। अँ उहुँ,
दरबार मार्गको त्यो रैथाने जुन कृषि पदार्थहरू बिक्री वितरण हुन्छ उपजहरू, त्यहाँ चाहिँ हामीले ठेकीमै मही तुल्याएर होइन, जस्तै मलाई चाहिँ अलिक फरक काम गर्न मन लाग्छ कि, जस्तै कस्तो भने तपाईँलाई मही मात्र ल्याएर खानुहोस् भन्यो भने तपाईँले त्यसलाई त्यति महत्त्व दिनुहुन्न, तर तपाईँलाई मही कसरी बनाउँछ भन्ने नै सिकाएर त्यही मही खान दियो भने चाहिँ तपाईँले मही पनि खानुहुन्छ, तपाईँले आफ्नो घरको बालबच्चाहरूलाई पनि त्यो कुरा ल्याएर देखाउनुहुन्छ र तपाईँले फोटो पनि खिच्नुहुन्छ र त्यो चाहिँ प्रचार प्रसार पनि गर्नुहुन्छ, अरूले धेरै मान्छेहरूले थाहा पाउँछन् र त्यो चाहिँ अलिकति राम्रो हुन्छ भन्ने उद्देश्यका साथ हामीले गरेका थियौँ, त्यो सफल भयो।
उहुँ, उहुँ, अह, उहुँ, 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 अह,
आज तपाईँको हामीले नै मही अभियान सुरु गरिसकेपछि आज चाहिँ 12वटा चाहिँ उद्योगहरूले महीको ब्रान्डिङ गरेर बजारमा चाहिँ प्याकेजिङ र लेबलिङ गरेर बजारमा ल्याउनु भएको छ।
उहुँ,
अहिले तपाईँले ठाउँ ठाउँमा जानुभयो भने हिजोका अन्य पेय पदार्थ खानु ठाउँमा चाहिँ आज महीको चाहिँ पेय पदार्थहरू उहाँहरू सेवन गरिरहनु भएको छ। यसले राम्रो ल्याएको छ।
उहुँ,
स्कुल स्कुलमा हामीले मिल्क फिडिङ प्रोग्रामहरू लिएर आयौँ। त्यसपछि विभिन्न सार्वजनिक कार्यक्रमहरूमा हामीले मही निःशुल्क बाँडेर मही खानलाई हामीले चाहिँ सिकायौँ। हिजो के थियो भने मही सेवन गर्ने मान्छे चाहिँ अलिकति गाउँबाट आएको होइन, अलि रहनसहन नबुझेको होइन, त्यसपछि चाहिँ अलि फरक गाउँले परिवेशको भनेर अलिक फरक ढङ्गले हेरिन्थ्यो।
उहुँ। गाउँले परिवेशको। अह,
अनि कसैले मही खायो भने पनि अलिक सार्वजनिक ठाउँमा नखाने क्या, अलिकति लुकेर खाने, अनि अप्ठ्यारो मान्ने, फोटो नखिच्ने हुन्थ्यो।
उहुँ, अह, अप्ठ्यारो मान्ने। उहुँ, अह,
अरू पेय पदार्थ खाँदा शानसँग चाहिँ फोटो खिचेर हाल्ने हुन्थ्यो भने आज हाम्रो अभियानले के चाहिँ हामी सफल भयो भने आज मही खाएर मान्छेले चाहिँ फोटो खिचेर चाहिँ सार्वजनिक गर्न थालेको छ भनिसकेपछि जसले बुझ्ने मान्छेहरू हुन्छन्, जो उच्च ओहदाका चाहिँ प्रतिष्ठित व्यक्ति विशेषहरू हुनुहुन्छ, उहाँहरू पनि आएर ठेकीमै मही तुल्याइदिने, उहाँहरू पनि मही सेवन गर्ने।
उहुँ,
मैले 20-25 वर्ष अगाडि चाहिँ मही तुल्याएको थिएँ, आज धेरै पछि यो अवसर पाइयो भन्ने र उहाँहरूको आफ्नो घरमा शुभ कार्यहरू हुँदाखेरि पनि मही र दुग्ध पदार्थहरू चाहिँ त्यो राखिदिने गर्नुभएको छ।
उहुँ।
यो अत्यन्तै राम्रो हाम्रो सफल अभियान हो, एकदमै प्रभावकारी भयो।
यो अभियान प्रभावकारी भएको छ मान्नु भएको छ होइन?
र अर्को चाहिँ हामीले अब स्कुलमा चाहिँ के भन्यौँ भने दुध अत्यन्तै हाम्रो शरीरलाई आवश्यक तत्त्वहरूमा सबै तत्त्व भएको खाद्य पदार्थ भनेको चाहिँ दुध हो।
अह, उहुँ,
दुध खाँदाखेरि तपाईँले केही पनि खानु भएन भने पनि तपाईँलाई शरीरमा आवश्यक सबै तत्त्वहरू चाहिँ तपाईँलाई प्राप्त हुन्छ।
उहुँ,
त्यो कुराहरू हामीले बालबालिकाहरूलाई बुझायौँ र हामीले विभिन्न चाहिँ वाद विवाद प्रतियोगिता, कविता प्रतियोगिता होइन, क्विज, विभिन्न खालका कार्यक्रमहरू स्कुलहरूमा गर्ने, उहाँहरूलाई त्यो मोटिभेट गर्ने चाहिँ हामीले कार्यक्रमहरू गरिरहेका छौँ। देशभरि नै भइरहेको छ।
अह,
नेपाल डेरी एसोसिएसनको स्थापना दिवसमा, त्यसपछि हामीले कुनै चाहिँ अब अरू फङ्सनहरूमा विश्वविद्यालय दुध दिवस भनेर चाहिँ जुन महिनाको के अरे यो सेप्टेम्बर महिनाको अन्तिम बुधबार विश्वभरि मनाइन्छ त्यो कार्यक्रम, त्यसपछि तपाईँको चाहिँ वर्ल्ड मिल्क डेमा होइन चाहिँ लगायत यी ओकेजन पारेर हामीले साताव्यापी कार्यक्रमहरू भनेर हामीले यो गरिरहेका छौँ र यो पनि एउटा प्रभावकारी कार्यक्रम भएको छ।
उहुँ,
र आजभोलि हामी हाम्रा कार्यक्रमहरू गर्दाखेरि हामी चाहिँ बालबालिकालाई दुध सेवन गराउने, ज्येष्ठ नागरिकलाई दुध सेवन गराएर कार्यक्रमको ओपनिङ गर्ने, त्यसपछि मायाको चिनो दिँदाखेरि चाहिँ हामी यो अरू विभिन्न कुराहरू नदिने, हाम्रै डेरीसँगै उत्पादित चाहिँ वस्तुहरू दिने, घिउ दिने, पनिर दिने होइन, खुवा दिने, गुदपाक दिने, दुध दही नै बरु उपहारको रूपमा दिने।
उहुँ, उहुँ,
त्यसले गर्दाखेरि के भयो भने अलि फरक खालको ट्रेन्ड आयो र हाम्रो नेपाल डेरी एसोसिएसनले हामीसँग धेरै सामान स्टक भइसकेपछि हामीले प्रेस विज्ञप्ति नै निकालेर हामीले चाहिँ आम देशभरि नै हामीले के सूचना प्रभाव गऱ्यौँ भने दसैँ, तिहार होइन, अरू विभिन्न ठाउँमा कोसेलीको रूपमा पनि तपाईँहरूले चाहिँ दुध तथा दुग्ध पदार्थ नै चाहिँ लगेर हामीलाई सहयोग गरिदिनुहोस् भनेर हामीले आह्वान पनि गऱ्यौँ।
उहुँ,
त्यसपछि तिजहरूमा हामीले चाहिँ होइन विभिन्न मान्छेहरूलाई बोलाउने, दर खुवाउँदाखेरि दुध तथा दुग्ध पदार्थ नै खुवाउने, मायाको चिनो पनि त्यही रूपमा दिने र हामीले दुधसँग रिलेटेड सहकारीहरूलाई पनि जुन आउँदाखेरि जुन यातायात खर्च भनेर दिने ठाउँमा पनि तपाईँहरूले चाहिँ घिउ नै दिइदिनुहोस् भनेर अनुरोध गऱ्यौँ।
उहुँ,
ती कुराहरू पनि प्रभावकारी रूपमा चाहिँ लागू भए। ठाउँ ठाउँमा धेरै सहकारीहरूले त्यसरी पनि हामीलाई सहयोग गरिदिनु भयो।
उहुँ,
भनेपछि सकारात्मक रूपले सुरु गरेका कुनै पनि कामहरू चाहिँ सकारात्मक तरिकाले त्यसको चाहिँ कार्यान्वयन हुँदो रहेछ भन्ने कुरामा चाहिँ हाम्रो नेपाल डेरी एसोसिएसनले गरेका कार्यहरूबाट।
उहुँ। अब जस्तो तपाईँहरूले अलि यो पौष्टिक दुध दही घिउ त अब पौष्टिक हो होइन, यो खुवाउनुपर्छ विशेष गरेर बालबच्चाहरूलाई भनेर स्कुलमा अभियान पनि तपाईँहरूले चलाउनु भयो होइन, मही अभियान पनि प्रभावकारी भयो।
हजुर हजुर
तर यो गरिरहँदाखेरि पछिल्लो समय सामाजिक सञ्जालहरूमा पनि देखिन्छ, कतिपयहरूले टिक्का टिप्पणी पनि गरिरहनु भएको छ, मिसावटका कुराहरू पनि त्यहाँ आइरहेका छन् होइन।
हजुर हजुर।
वास्तवमा वास्तविक दुध यस्तो हुन्छ त भनेर पनि देखाइरहेका भिडियोहरू पनि हामीले त्यो देखिरहेका हुन्छौँ। वास्तवमा यो चाहिँ के हो, यो मिसावट भनिन्छ नि?
यो चाहिँ यस्तो छ कि हामी कहाँ कस्तो छ भने हामी सकारात्मक कुरा भन्दा पनि नकारात्मक कुरालाई अलिक बढी चाहिँ प्राथमिकता दिन्छौँ, अलिक बढी वाच गर्छौँ र त्यसलाई अलिक बढी सेयर पनि गर्छौँ क्या हामी। जस्तै उदाहरणको लागि मानौँ न, तपाईँ हामी हातमै हाम्रो एउटा चोरमला पालेका छौँ त होइन, भनौँ नामै चोरमला राखेको छ नि त परापूर्वकालदेखि। तपाईँको समाजमा अथवा हरेक ठाउँमा हाम्रो दुग्ध व्यवसायमा पनि कोही न कोही मान्छे हुनसक्छ त्यस्तो फटाइ गर्ने अथवा बदमासी गर्ने पनि होला। अब त्यो एउटा काहीँ कतै कुनै किसिमको बदमासी भेटियो भने त्यसलाई त्यो सोलो डोलो एउटै सबैलाई एउटै क्याटेगोरीमा हालिदिनु भएन होइन। जसले कारवाही गरेको के नराम्रो गरेको छ त्यसलाई हामी पनि मिलेर हामी पनि कारवाही गर्न लाग्छौँ नि त। हामी राज्य छ, अरू संयन्त्र छ होइन, त्यो हामीले भेटेका छैनौँ र हामी कहाँ कसैले केही कुराहरूको चाहिँ जानकारी गरायो भने हामी सम्बन्धित मान्छेलाई सोधेर चाहिँ जानकारी लिने र यदि बदमासी गरेको पाउनुभयो भने हामी पनि तपाईँहरूलाई कारवाही गर्न लाग्छौँ भनेर हामीले चाहिँ त्यो जानकारी चाहिँ गराउने गरेका छौँ।
एसोसिएसनले त्यस्तो भेट्या छ कि छैन त? त्यो के छ?
र मिडियालाई पनि हामीले के गर्यौँ भने एउटा चाहिँ इन्डियाको एउटा चाहिँ त्यो भिडियो लिएर आएर तपाईँको चाहिँ यहाँ पुरै भाइरल बनाएको हुनाले हामीले स्पष्टीकरण मागेर यता प्रेस काउन्सिलबाट पनि हामीले चिठी मागेर उहाँहरूले पनि त्यसलाई संशोधन गरेर यो चाहिँ गल्ती भएछ भनेर पनि उहाँहरूले भन्नु पनि भएको छ। किनभने हामीले सही कुरालाई मात्र हामीले प्राथमिकता दिनु पर्यो होइन, गर्नु पर्यो।
एउटा भ्रामक समाचार चाहिँ
जस्तै मैले एउटा पत्रिकामा पढाएको थिएँ कि मैले तपाईँलाई हाम्रो देशमा चाहिँ यो कुरामा हामी सबै सजग हुनु पर्यो। जस्तै मैले नाम लिन हुन्छ हुँदैन, इन्डियाको कुनै धनाढ्य व्यक्तिको चाहिँ छोराछोरीको बिहामा चाहिँ विश्वकै सबैभन्दा बढी खर्च भयो अरे क्या, तर इन्डियाको मिडियाले एउटा पनि त्यो कुराहरू बाहिर ल्याएन अरे क्या। अनि किन ल्याएन अरे भन्नेपछि चाहिँ पैसा खर्च धेरै गर्यो भन्ने ल्यायो भने नकारात्मक टिक्का टिप्पणीहरू धेरै आउने भयो, तर खर्च गर्दा त यही देशमा खर्च भयो नि त होइन, बाहिर आएको छ नि त। यदि उहाँले पैसै खर्च नगर्ने हो भने त कसैले, अनि उहाँहरूले अर्को एउटा प्लस पोइन्ट के मैले त्यो लेखमा पढाएको थिएँ, अनि यतिजनाले चाहिँ यति पैसा खर्च भयो, यति पैसा चाहिँ बाहिर आयो र यो पैसाले यतिजनाले रोजगार पाउनुभयो र यति कुराहरू भयो र भनेर पोजिटिभ पक्ष चाहिँ धेरै लेख्नु भएको थियो कि होइन। मैले भनेको हामी कहाँ चाहिँ कस्तो भयो भने राम्रो कुरालाई हामी आम श्रोतादेखि लिएर दर्शकदेखि लिएर जो कोही पनि के पोजिटिभ न्युज छ भने हामी त्यसलाई वास्ता गर्दैनौँ, जब नेगेटिभ न्युज भयो भने त्यसलाई केलाएर पढ्ने क्या हामी, अनि अरूलाई पनि पठाइदिने क्या हामी। भनेपछि त्यसको हामी के क्यालकुलेसन गरेनौँ भने त्यो नेगेटिभ कुरालाई प्रचार प्रसार गर्दा अरू थप नेगेटिभ कुराहरू चाहिँ के के भयो त, त्यसले कहाँ कहाँ असर बनायो भन्ने कुरा चाहिँ हामीले क्यालकुलेसन गर्नु पर्यो भन्ने कुरा चाहिँ हामीले अलिकति बढी जनचेतना फैलाउन अथवा हामीले त्यो कुराहरू सोच्न सकेनौँ कि भन्ने मलाई लाग्छ कि। जस्तै अस्ति एउटा मैले इन्टरभ्यूमा पनि सुनेको थिएँ, तपाईँलाई एउटा घरमा दुईवटा सुगा पालेको थियो अरे होइन, एउटा सुगाले चाहिँ बाटो हिँड्दाखेरि पनि के हुन्थ्यो अरे नराम्रो मात्र कुरा भन्थ्यो अरे क्या, किनभने त्यो घरमा बिहानदेखि बेलुकासम्म नराम्रो मात्र कुरा हुन्थ्यो अरे क्या। अनि अर्को सुगाले चाहिँ अर्को घरमा चाहिँ सधैँ बिहानदेखि बेलुकासम्म सकारात्मक कुरा मात्र हुने अरे क्या, सम्भावना मात्र छ भन्ने हुन्थ्यो। त्यो सुगाले पनि त्यो भन्दै हिँड्थ्यो अरे क्या, सुगा त जे रटायो त्यो भन्ने हो नि त। भनेको मतलब के हो भने हामी अब धेरै नेगेटिभ भइसक्यो क्या हाम्रो देशमा। अब हामी पोजिटिभ दिशातिर हामी गयौँ भने चाहिँ सबै कुरा पोजिटिभ हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब डेरी सेक्टरमा मिसावटको कुरामा चाहिँ त्यस्तो काहीँ कसैले गर्दै गर्दैनन् त्यो भन्न त हामी काहीँ पनि सक्दैनौँ होइन। हिजो भगवान्को बेलामा त कति नकारात्मक कुराहरू हुन्थ्यो, अन्त मान्छे हो नि त, हुन सक्ला कोही कसैले गर्दैन, तर त्यसको थाहा पाउने बित्तिकै त्यो सम्बन्धित एउटा व्यक्ति विशेषलाई कारवाही गर्नु पर्यो, त्यो समग्र सेक्टरै खराब छ भन्न चाहिँ भएन भन्न चाहन्छु।
जस्तो अब चाइना यो भैँसीको मासु निर्यातका लागि होइन नेपाल सरकार र चाइना सरकार बिच सम्झौता भएको छ होइन, अघि हामीले अफ स्क्रिन पनि कुराकानी गऱ्यौँ, यो कृषिसँग जोडिएको विषय हो होइन।
हजुर हजुर
अब विशेष गरेर दुधलाई हामीले निर्यात गर्न सकिरहेका छैनौँ होइन।
हजुर।
अब भैँसीको मासु निर्यातलाई चाहिँ यो कसरी हेर्न सकिन्छ किन त एउटा व्यवसाय यहीसँग जोडिएको भएर मैले प्रश्न गरेँ।
यसलाई चाहिँ हजुर कृषि रिलेटेड र अब त्यो मासुको कुरा आउँदा आउँदै पनि फेरि के हो भने त्यो पाडापाडी हुर्किनको लागि त भैँसी चाहियो, भैँसी ब्याइसकेपछि दुध आउँछ, दुध आइसकेपछि चाहिँ त्यो दुध त हामीले उपभोग गर्ने हो नि त, डेरीमा चाहिँ हामीले प्रशोधन गर्ने हो।
अह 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 अह
त्यस कारणले यो एउटा सकारात्मक पक्ष हो र यसलाई अब हामीले के गर्नुपर्छ भने अब हाम्रो देशमा मात्र खपत गरेर हामीले सक्दैनौँ।
उहुँ,
यो त्यो मासु चाहिँ परिपूर्ति गर्नको लागि धेरै भैँसीहरू पाल्नुपर्छ।
उहुँ,
भैँसी पालिसकेपछि ब्याएपछि त्यो दुध चाहिँ उत्पादन हुन्छ र त्यो दुध व्यवस्थापन गर्नको लागि चाहिँ अब हामी जस्तो उद्योगीहरूलाई चाहिँ राज्यले चाहिँ सपोर्ट गरेर अब निर्यात गर्नको लागि बाटो खुलाइदिनुपर्छ भनेर हामीले भन्न पनि सुरु गरिसकेका छौँ।
उहुँ,
यहाँले पनि आज यो विषय उठान गर्नुभयो, यो एउटा सकारात्मक पक्ष हो। तर फेरि नकारात्मक के हुनसक्छ भने यदि सही व्यवस्थापन हामीले गर्न सकेनौँ भने त्यसले दुईवटा असर हुन्छ।
उहुँ, उहुँ, उहुँ,
के भने अब पाडापाडीको लागि भैँसी पाल्नु पर्यो, अनि भैँसी पाल्दाखेरि दुध उत्पादन हुन्छ, त्यो दुध व्यवस्थापन गर्न सकिएन भने चाहिँ फेरि मान्छेले भैँसी पाल्दैन।
उहुँ, अह।
भैँसी नपालेपछि जुन चाइनासँग भैँसी नपालिसकेपछि चाइनासँग जुन सम्झौता भएको छ यति पाडापाडी हामी दिने भनेर, त्यो पाडापाडी त हामी त्यहाँ पुर्याउन सक्दैनौँ।
समस्या त्यहाँनिर छ नि देखिन। दिने। अह,
त्यसले गर्दाखेरि हेर्दा त्यो डेरी जोडिँदैन डाइरेक्ट हेर्दा, तर इन्डाइरेक्टली फेरि हामी पनि त्यसको प्रमुख पात्र चाहिँ हौँ भन्न चाहन्छु।
अह, अह,
र यो राम्रो कुरा हो र हामी यसलाई सपोर्ट गर्छौँ र हामी कसरी व्यवस्थापन गर्न सक्छौँ हाम्रो तर्फबाट हामी लाग्छौँ भने राज्यले हाम्रो संरक्षण, हाम्रो स्तर उन्नति होइन, बाहिर निर्यात गर्नको लागि राज्यले गर्नुपर्ने सपोर्ट चाहिँ राज्यले हामीलाई गर्नुपर्छ।
उहुँ। अब जस्तो यो सेक्टरमा चाहिँ विशेष गरेर निर्वाहमुखी व्यवसाय गर्ने होइन कृषकहरू धेरै हुनुहुन्छ, व्यवसायमूलक भन्दा पनि विशेष गरेर 90% भन्नुभयो होइन निर्वाहमुखी होइन, व्यवसायमूलक त 10% मात्रै रहेछ।
हजुर हजुर।
अब कोभिड पछाडि छोड्ने धेरै मात्रामा हामीले देख्यौँ होइन, अन्य व्यवसाय लगायत डेरी व्यवसायमा पनि, यो कृषि व्यवसायमा पनि। अहिले पछिल्लो समयको अवस्था हेर्दाखेरि चाहिँ कस्तो छ? फेरि उहाँहरू फर्केर आउनु भएको छ अथवा नयाँ व्यवसायीहरू फेरि संलग्न हुनुहुन्छ हुनुहुन्न, के छ? अब जति पनि अहिले यो दुध बढी भयो होइन, उत्पादन बढी छ भन्ने यो हेतुले हेर्दा त बढ्नु भएको छ कि भन्ने आशंका पनि गर्न सकिन्छ। के छ अहिले व्यवसायीहरूको यो?
यो त्यस्तो होइन, यो चाहिँ कस्तो हो भने तपाईँ हामीले के ख्याल गर्नुपर्छ भने क्षणिक र व्यक्तिगत फाइदा घाटामा हामी गयौँ भने त्यो सेक्टरलाई सदा अप्ठ्यारो हुन्छ र हामी पनि अप्ठ्यारोमा पर्छौँ।
उहुँ, उहुँ, उहुँ,
र नेपाल डेरी एसोसिएसनले चाहिँ क्षणिक बेनिफिटलाई कहिले पनि हेर्दैन, लङ टर्म बेनिफिट हेर्ने हो, त्यो सेक्टरको बेनिफिटलाई हेर्ने हो।
उहुँ, उहुँ,
र कोही पनि मान्छेहरू तपाईँले सुन्ने गर्नुभएको छ, हाम्रो परिवारमा पनि कोही कसैले रिलेटेड मान्छेले एउटा व्यवसाय गरेर बिग्रियो भने हामी सबैलाई के सर्कुलेट हुन्छ भने यो व्यवसाय चाहिँ नगर्नु है, हाम्रो फलानु मान्छेले गरेर बिग्रियो, अब हाम्रो सर्कलमा यो गर्नु हुँदैन भन्छौँ हामी।
उहुँ, अह, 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 अह,
त्यस कारणले काहीँ पनि व्यवसायमा लागेर कोही बिग्रियो भने त्यो मान्छे दोहोऱ्याएर त्यहाँ फर्केर जाँदैन। त्यो मात्र होइन कि उसलाई चिने जानेका उसका आफन्तहरू र उसको सातौँ पुस्तासम्म पनि त्यो व्यवसाय गर्दैनन्।
अह, अह,
त्यस अर्थमा पनि हामीले यसलाई गम्भीरतापूर्वक के हेर्नुपर्छ भने जो मान्छे जुन पेसामा लाग्छ त्यो मान्छेलाई त्यहाँ टिकाइराख्नु पर्यो, नभए भने त्यसलाई घाटा हुन दिन भएन, अथवा उसलाई सकारात्मक तरिकाले उसलाई त्यहाँबाट डाइभर्ट गरेर उसलाई अन्त लानु पर्यो, उसको व्यवस्थापन गरिदिनु पर्यो।
उहुँ, उहुँ,
त्यसो गर्न सकियो भने चाहिँ त्यो व्यवसाय टिकिरह्यो, त्यो मान्छे पनि त्यहाँबाट पलायन भएन, उसको नेगेटिभ सोच पनि आएन होइन।
उहुँ,
तर राज्यले त्यो कुरा गरेन। अब अहिले नै भन्नुहुन्छ भने मैले हेर्छु हिजोदेखिको आजसम्म इतिहास हेऱ्यो भने कुनै बेला दुध बढी हुन्छ, कुनै बेला दुध पुग्दै पुग्दैन।
अह,
त्यो नपुगेको बेलामा नयाँ व्यवसायीहरू आउँछन्, विदेशबाट आए पनि व्यवसाय सुरु गर्छन् होइन।
अह,
अनि फेरि जब दुध बढी बढ्छ र त्यो व्यवस्थापन हामीले गर्न सक्दैनौँ।
वात्तै बढिदिन्छ होइन? अह,
अनि के हुन्छ, त्यो व्यावसायिकमूलक जसले पशुपालन गरेको छ त्यो व्यावसायिकमूलक पशुपालन गर्ने मान्छे चाहिँ पलायन हुन्छ।
अह, अह, पलायन हुन्छ।
किनभने इन्डिभिजुअल पाल्ने मान्छेलाई त एउटा पाले हुन्छ, 10 लिटर 5 लिटर दुध उत्पादन हुन्छ, उसलाई 2 लिटर बढी हुँदा केही भएन, उसले घरमै खिर बनाएर खान सक्छ, खुवा बनाउला अथवा अरू केही पदार्थ बनाएर खाला।
अह, अह,
तर जसले हजारवटा पालेको छ, जसको 200-300 लिटर दुध बढी भयो भने उसले राख्ने ठाउँ पनि उसँग हुँदैन, उसले त्यसलाई व्यवस्थापन गर्न सक्दैन भनेपछि उसले त्यो फ्याल्नु पर्यो।
उहुँ,
त्यो फ्याल्न परिसकेपछि के भयो भने गाई भैँसीलाई त खुवाइरहनु परेको छ, खर्च भइरहेको छ, यतातिर चाहिँ गाई भैँसीबाट उत्पादन हुने दुध चाहिँ फाल्नु परिसकेपछि ऊ त दोहोरो मारमा पऱ्यो नि त।
उहुँ, अह,
त्यस कारणले ऊ त्यो व्यवसायबाट पलायन हुन्छ। र अहिले धेरै मान्छेहरू त्यसरी पलायन भएका छन् र बिस्तारै चाहिँ यो पेसाहरू चाहिँ अझ पलायन हुने सङ्ख्याको चाहिँ वृद्धि हुँदैछ। यो विषयमा राज्यले सोच्नुपर्छ।
उहुँ,
र अप्ठ्यारो परिस्थितिमा आउँदाखेरि हामी कहाँ चाहिँ सबैले हातखुट्टा छोडिदिने छ क्या। अब इन्सुरेन्सको कुरा गर्दा इन्सुरेन्स के को लागि त भन्दा अप्ठ्यारो पर्छ भनेर हो नि त होइन।
उहुँ,
जब जब महामारी अथवा अरू सङ्कट आउँछ इन्सुरेन्स कसैले इन्सुरेन्सै गर्दैन।
उहुँ,
अनि इन्सुरेन्सका पाटाहरू के छ भने महामारी आए नपाउने अथवा के रुढी आए नपाउने के के भनेर त्यो क्लजहरूले चाहिँ तपाईँको बाँधेर राखेको हुन्छ र त्यहाँबाट पनि ऊ पलायन हुन्छ।
अह,
र इन्सुरेन्स भइहाल्दाखेरि पनि हामी कहाँ जुन एउटा चाहिँ अब कोही कसैले नराम्रो गर्यो होला, त्यो पार्टलाई अघि नै भनिसकेँ मैले, छोडिदिउँ। नराम्रो गर्नेलाई कहाँ गरेको त्यसलाई तत्तत मान्छेलाई तत्तत समयमा कारवाही गर्नु पर्यो। त्यसलाई चाहिँ एउटा इस्यु बनाएर बाँकी मान्छेहरूलाई ब्लेम लाउनु हुँदैन र त्यो व्यवसायलाई अप्ठ्यारो बनाउनु हुँदैन भन्न चाहन्छौँ हामी। र इन्सुरेन्समा कसैले बदमासी गर्यो भने त्यसले पो गर्यो त, सबैले गर्छन् भन्ने छैन नि त। त्यसको यति झन्झटिलो प्रक्रिया छ इन्सुरेन्स लिनको लागि। अब एउटा गाउँमा चाहिँ तपाईँको एन्ड्रोइड मोबाइल त हुँदैन, कतिले क्यामेरा पनि हुँदैन, कतिले भए पनि चलाउनु जान्दैन होइन त। त्यसलाई फोटो खिच्ने, त्यसलाई सिओ गर्ने, सम्बन्धित मान्छेलाई बोलाउनु पर्ने होइन, विभिन्न छ कि। एकछिनलाई कुनै पशु गाउँमा मऱ्यो भने त्यो पशु पहिला सुरु त मरिसकेपछि व्यवस्थापन गर्नतिर हतार हुन्छ, ऊ पीडामा हुन्छ, आफ्नो जिन्दगीको पुरा कमाइ लाएर किनेको पशु मरिसकेपछि भनिसकेपछि अब त्यो सबै कुरा गर्न ऊ सक्दैन। नसकेपछि उसले के हुन्छ, उसको प्रक्रिया पुगेन भनेर उसले इन्सुरेन्स पाउँदैन भनेपछि ऊ डुब्यो नि त, डुब्यो नि त। अब त्यसको लागि के हो त सम्बन्धित निकाय? आजभोलि गाउँमा त पुरै गाउँघरमा कसो कतिमा के के पाल्या हुन्छ भन्ने थाहा छ नि त होइन, सहरमा भए हुँदैन त। त्यहाँ त सामान्य एउटा कुखुराको चल्लो मऱ्यो भने पुरा गाउँभरिलाई थाहा हुन्छ, फलानाको घरमा फलानाको कुखुरा चल्लो मऱ्यो भनेर। एउटा सर्जिमी गर्ने व्यवस्था मिलाउने हो कि अथवा अरू कुरा केही गर्ने हो कि, सहज प्रक्रिया पो अप्नाउनु पऱ्यो त होइन। अब हामी कहाँ सहज प्रक्रिया कहिल्यै अप्नाइँदैन। तपाईँको सेवा लिन जाँदाखेरि असहज प्रक्रियाहरू मात्रै धेरै छन् के होइन। हामी कहिले के सोच्दैनौँ भने मैले दिने सेवा चाहिँ मैले सहज रूपमा मैले दिइनँ भने त्यो अप्ठ्यारो चाहिँ धेरै ठाउँमा पर्छ भन्ने कुरा हामी सेवा दिने मान्छेले जबसम्म सोच्दैनौँ नि तबसम्म हामी आउँदैन। तपाईँको ठाउँमा बस्दा तपाईँले के सोच्ने भने सबैभन्दा ठुलो तपाईँ नै हो। मैले यहाँ बसेर चाहिँ सकभर चाहिँ सहज गराउनुभन्दा असहज बनाउँदा चाहिँ मेरो भ्यालु बढ्छ भन्ने खालको सोच मानसिकता हामी कहाँ छ क्या, त्यो सोच होइन नि त। त्यसरी चाहिँ अलिकति नीति निर्माण अथवा अरू सेवा लिने ठाउँमा चाहिँ धेरै दुःख पाउने कुराहरू चाहिँ छ। उदाहरणको लागि तपाईँ कहीँ एउटा चाहिँ सिफारिस लिन जानुभयो, 5 बजे छुट्टी हुन्छ, तपाईँ चाहिँ 5 भन्दालाई 2 मिनट अगाडि पुग्नुभयो भने त्यहाँ बस्ने मान्छेले अलिकति सोचिदिएर भोलि आउँदा यो मान्छे आउँदा यसको यति काम बिग्रिन्छ, अन्त अरूले योसँग लिने सेवा सुविधा नपाउला होइन, भनेपछि म 2 मिनट बसेर यो काम सकाएर दिउँ भन्ने खालको सोच हामी कहाँ छैन क्या।
5 बजे होइन 4 बजे पुग्नुभयो भने पनि त्यो समस्या छ होइन?
मैले एक्जाम्पल भनेको हो, यो खालको सोच हामी कहाँ मेन्टेलिटी। अब मैले देखेको हाम्रो देशमा भनेको चाहिँ धेरै कुरा भइसक्यो हामी कहाँ, मेन्टेलिटी चेन्ज हुनु पऱ्यो कि, सोचमा परिवर्तन हुनु पऱ्यो कि। अब मैले तपाईँलाई देख्ने बित्तिकै मैले नेगेटिभ सोच राख्न भएन, तपाईँले मलाई देख्ने बित्तिकै नेगेटिभ सोच राख्नु भएन। हामी कहाँ त बिहान उठेदेखि बेलुकासम्म अब डर चाहिँ के लागिसक्यो भने मलाई अब आउने बच्चाहरू कस्तो होला भन्ने भइसक्यो क्या। नेगेटिभभन्दा बाहेक पोजिटिभ हामी सोचमै भएनौँ कि, सोच परिवर्तन गरौँ भन्न चाहन्छु म त अब होइन, मेरो अनुभवले चाहिँ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ।
हजुर
तपाईँहरूको यो डेरी एसोसिएसनको चाहिँ 26औं स्थापना दिवस र वार्षिक साधारण सभा हुँदै रहेछ होइन, कस्तो छ, के छ तयारी यसको विषयमा छोटो?
हजुर हजुर। यो चाहिँ नेपाल डेरी एसोसिएसन 2055 सालमा स्थापना भयो। माघ 7 गते चाहिँ हाम्रो स्थापना दिवस हो। यसलाई हामीले देशव्यापी रूपमा चाहिँ एकदमै विभिन्न कार्यक्रमहरू गरेर मनाउँछौँ र रचनात्मक कामहरू गर्छौँ। जस्तै उदाहरणको लागि स्कुलहरूमा दुधपानहरू गराउने, हस्पिटलमा गराउने, विभिन्न आश्रमहरूमा गराउने होइन। त्यसपछि अब विशेषाङ्कहरू निकाल्ने, दुध तथा दुग्ध पदार्थहरूको बारेमा सबैलाई बताउने र ठाउँ ठाउँमा हामी प्रचार प्रसार गर्ने, ब्यानर राख्ने, यी आदि कामहरू हामी गर्ने गरेका थियौँ। र यो वर्ष पनि हामीले हाम्रो 26 वर्ष चाहिँ हामीले पुरा गरिरहँदाखेरि योपालि चाहिँ हामीले लुम्बिनी प्रदेशमा चाहिँ हाम्रो कार्यक्रम हुँदैछ र यो दिन चाहिँ हामीले एउटै अवसर बनाएर वार्षिक साधारण सभा पनि त्यही दिन गर्ने र त्यहीँ लुम्बिनी प्रदेशको कृषि मन्त्रीको विशेष उपस्थिति र सङ्घीय सचिव लगायत राष्ट्रिय दुग्ध विकास बोर्ड, पशु सेवा विभाग, हाम्रो डेरीसँग रिलेटेड सम्पूर्ण चाहिँ अब सरकारवालाहरू र सातैवटा प्रदेशका नेपाल डेरी एसोसिएसनका प्रतिनिधिहरू सहित लगभग 200 भन्दा बढी चाहिँ हाम्रा उद्योगी व्यवसायीहरूको उपस्थितिमा भारतबाट पनि हाम्रो केही यो डेरी मेसिनरिजहरूको स्टलहरू र नेपालका पनि स्टलहरू लगभग 15वटा जति स्टलहरू पनि रहन्छन् र त्यहाँ एउटा विशेषाङ्क पनि हामीले निकालेका छौँ। र हाम्रो वार्षिक प्रतिवेदनहरू वर्षभरि नेपाल डेरी एसोसिएसन के के काम गर्यो, आर्थिक रूपमा के के गर्यो भन्ने कुराहरूको शुद्ध चाहिँ छलफल गरी हामी साधारण सभा मनाउन गइरहेका छौँ। र मैले यही कार्यक्रम मार्फत चाहिँ एउटा सूचना भनौँ न, सबै देशभरिका दुग्ध व्यवसायीहरू, नेपाल डेरी एसोसिएसनका सदस्यहरू सबैलाई चाहिँ माघको 7 गते बिहान 11 बजे बुटोलको होटल महाराजामा हाम्रो कार्यक्रम हुन गइरहेको छ। सबैलाई त्यो कार्यक्रममा चाहिँ अनिवार्य रूपमा उपस्थित भई र डेरी सेक्टरको विकास र समृद्धिको लागि हामी सबैजना लागौँ र यसो गरियो भने देशको चाहिँ आर्थिक उन्नति, यहाँका किसानको हित, उद्योगीको हित र तपाईँ हामी सबैको हित हुने कुराको चाहिँ त्यहाँ व्यापक छलफल हुने र तपाईँ हामीले पनि हामीलाई लागेका सकारात्मक कुराहरू हामीले त्यहाँ फिडब्याकको रूपमा दिन सकिने कार्यक्रम हुने हुँदा सबैलाई उपस्थितको लागि अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद सर। आजको कार्यक्रमको समय सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि एकदम धन्यवाद। हाम्रो नेपाल डेरी एसोसिएसनलाई सम्झेर र विशेष गरी दुग्ध क्षेत्रको विषयमा र हाम्रो आसन्न चाहिँ स्थापना दिवस र साधारण सभाको विषयमा पनि सबैलाई जानकारी गराउन अवसर दिनुभएकोमा यहाँको टेलिभिजन र यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम आर्थिक संवादमा आज हामीले विशेष गरेर दुग्ध व्यवसायसँग सम्बन्धित व्यवसायीहरूका समस्या चुनौतीहरूका विषयमा चर्चा गर्यौं र आज हामीसँग हुनुहुन्थ्यो नेपाल डेरी एसोसिएसनका अध्यक्ष प्रल्हाद दाहाल। फेरि अर्को एक दिन यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हस्त सरोकार टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।